हे गाइस, गुड आफ्टरनुन, सबैजनालाई नमस्कार। म उठिसकेँ, उठेर र अब नुहाइ धुवाइ गरेर चिया कफी सफी खाएर अब कामतिर जानुपर्ने हुन्छ। आज अलिक ढिला उठ्यो, 2:30 भइसक्यो। अब यताउता गर्दा गर्दै 3 बज्न लागिसक्यो। जसरी नै अब 3 बजाएर यहीँबाट 3 बजाएर हिँड्नुपर्छ, काम अलिक कम्ती हुन्छ क्या। त्यही भएर चाहिँ ल सबैजनालाई स्वागत छ, मेरो थर्ड भ्लग हो यो चाहिँ। थर्ड भ्लगमा सबैजनालाई स्वागत छ। यसो सो गाइज, ल युनिफर्म सुनिफर्म लगायो। आज चाहिँ त्यति धेरै गर्मी छैन जस्तो लाग्यो। यो लुगा धोएर राखेको लुगा पनि सुकेर हिँड्छ यार। गर्मी आज छैन जस्तो छ। धोएर राखेको लुगा पनि सुकेको छैन। यहाँ सबै चिसै छ। अब यो चिसो लाउँदा नि यहाँ चाहिँ केही फरक पर्दैन, पेट दुख्ने यताउता केही असर चाहिँ केही गर्दैन, किनकि बाहिर यताउता गर्दा गर्दै लुगा चाहिँ सुक्छ, आनन्दले लुगा सुक्छ, त्यस्तो टेन्सन चाहिँ हुँदैन। लुगाहरू चाहिँ प्रायः सबै चिसै रहेछ यार। आज अलिक घाम कम्ती लाग्यो हो कि। यहाँ फेरि लुगा मैले यहाँ राखेँ, अब अर्कोले त्यहाँ माथि त्यहाँ माथि त्यहाँ माथि गर्दा गर्दै त्यो लुगा कसको कति हुन्छ नि थाहा हुँदैन क्या। अब म 3 बजे आउँछु, 4 बजे आउनेहरू छ, 6 बजे आउनेहरू छ, सबै माथि माथि हालिदिने हो कि सबैको सुकेर अनि अब आफ्नो सुक्नुपर्ने। अब त्यो यसरी निचोरेर हालेको हाल्न चाहिँ सुकेर चाहिँ रहन्छ। अब यो तै पनि यही लाएर जानुपर्छ, अब अरू लाएर जान चाहिँ पाइँदैन। ल हेर्नु त गाइस, यिनीहरूलाई अहिले चाहिँ म यहाँ देखा भएर नत्र यस्तो फ्याँ फ्याँ गरिरहेको थियो गर्मीले, यस्तो फ्याँ फ्याँ गरिरहेको थियो, माया लाग्दो गरी ख्याँ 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 गरिरहेको छ कि। यो लिएर आएर यो पाल्नु मन चाहिँ थिएन एउटालाई। यो ब्लू कलरकोलाई चाहिँ हामीले बाटोमा भेटाएको हो क्या, तल बाटोमा भेटाएको भएर चाहिँ यसलाई अर्को साथी लिएर आएर यहाँ पाल्नलाई हालेको। अब गर्मी नै कस्तो छ, अब एसीमा भित्र राख्नु पाएदेखि त राम्रो हुन्थ्यो, भित्र राखेर आफू सुत्ने ठाउँ त कम्ती छ, फ्यान पनि बन्द हुन्छ, लास्ट गाह्रो छ यिनीहरूलाई पनि बिचरा। ल गाइस, फाइनली लुगा सुगा लाएर निस्कियो। आज चाहिँ अलिक त्यति धेरै गर्मी छैन जस्तो छ, ठिकै छ। यो हाम्रो यो काम पनि कुकुरको जस्तो कि, न कुकुरलाई फुर्सद हुन्छ न कुकुरको काम हुन्छ भने जस्तो। न पैसा छ न जिउमा आराम छ, जहिले घोटाइदिन्छन् मलाई, यस्तो रिस उठ्छ। ल त्यही नै हो गाइस, यस्तो अब यहाँ भिडियो सिडियो बनाउने यताउता गर्दा यस्तो के भन्नु यार, त्यो मान्छे जल्ने क्या अब धेरै। अब यहाँ भिडियो सिडियो बनायो, जिम सिम गयो भने, म जिम गयो भनेर त 3जना 4जना कतिजना, 3जना त मसित अहिले पनि बोल्दैनन् होइन, म जिम गएँ अरे भन्दैमा। अब मेरै पैसामा म जाँदाखेरि अब के भएको हो, जल्ने धेरै के, उनीहरूको टाइम मिल्दैन, तिनीहरू जान पाउँदैनन्। अब खासमा म जाँदाखेरि मसँग बोल्दैन, किन हो त्यस्तो? अचम्म लाग्छ यार यो ठाउँमा के हो के हो, यो मान्छेहरू त मलाई अचम्मै लाग्छ। जङ्गली हो कि यिनीहरू सबै, फेरि मालबारीहरू त जङ्गली नै हो। म सिधै भनिदिन्छु, मुखमै भनिदिन्छु, तिमीहरू जङ्गली हो भनिदिन्छु सिधै म। अब त्यो मालबारीहरूले भात पकायो भनेदेखि नि त्यो चामलै हुँदैन तिनीहरूको ठाउँमा त खास। चामल नभए नि यहाँ चाहिँ पाइन्छ भनेर यहाँ चाहिँ खान्छन्। तरकारी पकायो भनेदेखि नि केरा सेरा लौरो लट्ठी त्यो के के को लौरो हो त्यो सबै पकाउँछन्, नरिवल हालेर पकाउँछन्। अब त्यो अब मलाई त बानी परिसक्यो, मिठै लाग्छ। अब पछि पछि भएपछि मिठै लाग्छ।
नुन अलिक चर्को हालेर खानुपर्छ, मिठो लाग्छ, पानी सानी खाइन्छ।
नुन चर्को हाल्यो भनेदेखि खाएँ, नत्र खान सकिएन। नत्र त यस्तो बनाउँछन् कि त खानै घिन लाग्ने क्या, के के हो के के हो खानेकुरा नि। अब मान्छे पनि त्यस्तै, खानेकुरा पनि त्यस्तै, सोच पनि त्यस्तै। फेरि अब चल्ने नै यहाँ सबै त्यही हो दुबईमा। यो सार्जामा त झन् यहाँको रियल मान्छेहरू त कोही पनि छैन। रियल यहाँको लोकल हुन्छ नि, लोकल अरबी त यहाँ कोही पनि छैन, सबै मालबारी हो। मालबारी केरला नै दुबई बनाएको यहाँ चल्ने नै मालबारी हो नि धेरै। सबै रेस्टुरेन्ट सपहरू यताउता सबै मालबारी हो क्या यहाँ त, झ्याउ छ सबै मालबारी। अब अरबी भाषाभन्दा नि मालबारी भाषा चाहिँ बुझ्नुपर्छ चाँडो। ल अब त्यस्तै हो, अब काममा गएर काम साम हानेर र त्यसपछि जिम सिम जानुपर्ने हुन्छ। आज अहिले त के जिम जानु, बिहान अहिलेदेखिबाट अब बिहान 3 बजीसम्म काम साम हानेर ल गाइज, यसरी यहाँ काम पनि छल्नुपर्छ कि यसो कहिलेकाहीँ। टोइलेट बाथरुम चाहिँ यहाँ छैन, बाथरुम जान्छु भन्ने अनि यसो पछाडि आएर लुकेर बस्ने। कति गर्नु त काम, अलिअलि यस्तो नि गर्नुपर्छ के। अब हामीलाई दिने पैसा, हामीलाई गर्ने स्यालेरी त कम्ती हुन्छ दुबईमा, धेरै चाहिँ हुँदैन। हामीलाई दिने पैसा अनुसार काम हामीले गर्ने हो। त्यो खेदा खेदै खेदा खेदै त्यो मृगलाई तलतिर ओह्राले जस्तो खेदा खेदै गरिसकेपछि त अनि हामी पनि त्यही अनुसारले व्यवहार गर्नुपर्छ क्या। तिनीहरूले जस्तो गर्छन् त्यस्तै गर्ने हो, जस्तो गर्छन् त्यस्तै गर्ने हो। सोझो मनले काम गरेदेखि यहाँ हुँदैन। सोझो मनले काम गऱ्यो भनेदेखि जति गर्यो त्यति बेलाउँछन्। नगर्नेहरू नगरे नगरे छन् यहाँ, नगर्नेहरू नगरे नगरे भागा भागै छन्, गर्नेहरू गरे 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 आज पर्सेन्ट अनुसार बढाउँछन् कि काम पनि। आज एउटा काम गऱ्यो भने भोलि अर्को काम अर्को काम यसरी दिन्छ। त्यही भएर जस्तो व्यवहार गर्छन् आफू पनि त्यस्तै व्यवहार गर्ने हो। यहाँ त्यो काम जति गर हस् सर हस् सर त्यस्तो हुँदैन। जति भन्छन् अलिअलि यसो खासखुस खासखुस गरिदिने, ठ्याक्क बाहिर निस्किहाल्ने बसिहाल्ने। ल गाइस, काम छलेको राम्रै छ, काम छल्यो, एकचोटि बाहिर निस्किन पनि दिएन। 12 बज्यो, 12 बजेर 12:30 हुने बेला अहिले बल्ल एउटा अर्डर दिएर पठाएको छ। बल्ल अहिले एउटा अर्डर दिएर सबै आफ्नो आफ्नो मान्छेलाई मात्रै दिन्छ अर्डर पनि। अब हामीले यसो आफ्नो हिसाबले हिँड्न चाहिँ अलिक पाइँदैन क्या फेरि। आफ्नो हिसाबले हिँड्न पाउने भएको भएदेखि चाहिँ म झ्याप झ्याप बोकेर हिँडिदिन्थेँ, आफ्नो हिसाबले चाहिँ हिँड्न पाइँदैन। कस्तो मनै शान्ति बनाइदियो त यो गीतले त यार। ल बा अर्डर सर्डर दियो, अब फेरि फर्किनु पऱ्यो। अब फर्किँदा बिस्तारै फर्किने, फेरि त हतार गरेर चाँडो चाँडो गएर त्यहाँ लछार पाटो केही लाउनु सकिँदैन, केही गर्नै सकिँदैन। त्यहाँ गएर के गर्नु, केही गर्ने होइन। बाहिर निस्किसकेपछि एकचोटि मौका पाइसकेपछि त्यो मौका कहिले गुमाउनै हुँदैन, मौका गुमाउनै हुँदैन। एकचोटि निस्किसकेपछि छोरो हरायो, भान्जा खोज्न निस्किनुपर्छ, कहाँ हो कहाँ हो, भान्जा हराएपछि हरायो हरायो, कल हान्छन्, भान्जा कहाँ आउनु पऱ्यो, भान्जा जाँदै जाँदैन मरि। यस्तो गर्मी छ अनि त्यहाँ यस्तो शीतल शीतल एसीहरू भएको ठाउँमा गएर चक्क बस्नुपर्छ क्या। धेरै काम गर्नु पनि हुँदैन, जस्तो गर्छन् त्यस्तै। एकचोटि पाइसकेपछि कस्तो दलाउँछन्। ल गाइस, फेरि दोस्रो अर्डर आइसक्यो। यहाँ अलिक स्याप्प पैसा भएको यहाँ छ, केही पाइन्छ कि हेरौँ है। यसो झ्याप्प न केही पाइहाल्यो भनेदेखि त भयो त आजलाई त मजाले पैसा आउँछ। कतिको छ? 519 यतैतिर होला। पैसा आउँछ अलिकति आयो भनेदेखि त आइ त गयो नि, खुसी पो लाग्छ यस्तो ठुल्ठुलो अर्डर पाउँदा त। यस्तो दशा त शत्रुलाई पनि नलागोस् यार। अनि कस्तो सोचेर आएको मर्नलाई थुतुनो हेर्दै त्यसले पैसा दिने खालको थुतुनो थिएन क्या। बेकार आइज जस्तो लाग्यो। अर्कोलाई पठाउनु पनि झगडा गरेर लिएर आएको अर्डर पनि शान्त मनले आएको भएदेखि अलिअलि यसो केही पाइन्थ्यो कि, झगडै गरेर आएको आउन नि नपाइने भयो। अब एकछिन बसौँ कि जाउँ जस्तो भयो। दैव दाहिने परेपछि यस्तै हुन्छ, एक रुपियाँ पाइएन त। जान्छु, बस्दिनँ यहाँ म हिँडी। नयाँ अर्डर लिएर आएको यहाँ अर्कै ठाउँमा, यहाँ कहाँनेरि हो कहाँनेरि हो अलमल्ल पऱ्यो, म आफै हराउला जस्तो भइसक्यो यार। यहाँ फोन यता बाटै बन्द छ यार। आज हराइयो जस्तो यार, यहाँ दुबईमै हराइयो। अब यत्रो बिल्डिङ थियो, यत्रो बिल्डिङ बनाएर यत्तिकै ठडाएर राखेको छ, 7-8 वर्ष भइसक्यो अरे दाइहरूले भन्यो भन्न चाहिँ। मैले चाहिँ अब देखाएको छैन, भर्खर 4-5 महिना भयो म आउँदाखेरि नि यतिकै त। यहाँ चाहिँ मान्छे मरेर, ए लामो यस्तो के कुरा गर्ने यार, मान्छे मरेर चाहिँ यो कामसाम बन्द भएको भन्ने कुरा चाहिँ छ। खोइ कहाँ हो कहाँ हो यार, यतैतिर भन्थ्यो भन्न चाहिँ लोकेसन चाहिँ म चाहिँ हराएँ हौ। कुन चाहिँ बिल्डिङ यस्तो झ्याउ हुन्छ कि लोकेसन अब हेर्न नि मिल्दैन। डाटा साटा अब कम्पनीले दिने भए पो लोकेसन सोकेसन हेरेर जानु, डाटा साटा दिँदैन, आफ्नै पैसाले डाटा हालेर त के हेर्नु, खोज्ने हो सोध्ने। गाइस मैले चाहिँ सोधेर भेटाइसकेँ। यहाँबाट बाहिर निस्केर अनि फेरि यहाँ बाहिर निस्केर अब फेरि यहाँबाट लेफ्ट जाने, लेफ्ट जाने भन्छ। अब हेरौँ, लेफ्ट जाने र यहाँबाट फेरि राइट एन्ट्रेन्स मिल्छ भन्छ।
के होला, अब यहाँ त ढोका सोका लाएर राखेको छ यार।
खुल्ला त खुल्लै छ, सायद सी ब्लक यही हुनुपर्छ। गिद्दी हुन्छ क्या, के हो के हो घरै। अब नेपालतिर चार तला घर देखेर आत्तिने मान्छे यहाँ अब कहाँबाट छिर्ने कहाँबाट निस्किने पनि थाहा हुँदैन। अलिअलि बानी बन्न थालेछ अलिअलि। गाइस, यो त होइन रहेछ यार, अर्डर यत्तिकै बस्यो यहाँ। गाइस, म अलिकति मात्र मिस्टेक भएको रहेछ हुन्छ, एउटै एन्ट्रेन्सबाट दुईतिर जाने ठाउँ रहेछ क्या। एउटा एमा जाने, एउटा बीमा जाने, एउटा सीमा जाने। सीमा जाने चाहिँ यता भित्र छिर्नुपर्ने, म यहाँबाट उता चाहिँ छिरेछु क्या, उता चाहिँ छिरेछु क्या, म यता आउनुपर्ने उता चाहिँ छिरेछु क्या। म उता छिरेपछि अनि कहाँबाट पाइन्छ? यो चाहिँ नयाँ बिल्डिङ रे। मैले बाहिर सोधेँ, बाहिर सोधेपछि मलाई थाहा भयो। उनीहरू मस्त एसीमा बसेर अर्डर लिन्छन्, हामी इङ्ग्लिस केही आउँदैन। फेरि आगे आगे don't coming हो आउटसाइड, केही आउँदैन। आउटसाइड भन्न आउँछ, कमिङ कमिङ भन्न आउँछ, त्यति हो, अरू केही भन्नै आउँदैन बुढाहरूलाई। गाइस, दुःख गरेपछि पाइन्छ अलिअलि त, खुसी लाग्छ कि फेरि यस्तो राम्रो राम्रो मान्छेहरू पनि छन् फेरि यहाँ चाहिँ। एउटा मान्छेले मैले सोधेको होइन, आलिया बिल्डिङको सी ब्लक चाहिँ कुन चाहिँ हो भनेर सोधेको, जाँड खाएर झ्याप भएर बसिरहेको रहेछ। This is not here, this is not here. यो ठाउँ जहाँ गए पनि त्यो खाने मान्छेलाई चाहिँ कहीँ छोड्दैन, नछोड्ने रहेछन् क्या खानलाई चाहिँ, जहाँ गए नि। गाइज हेर्नु न, यो यस्तो यो बिहेमा यस्तो यस्तो लाउन पाएदेखि त मजाले बिहे गर्छन् होला है केटीहरूले त। गाइज, मैले काम गर्ने सब चाहिँ उयही हो ठ्याक्कै। फेरि अर्को एउटा अर्डर लिएर चाहिँ हिँडेँ म निस्केँ। सफारी, मेरो सफारी लिएर, निसान सफारी भन्दा पनि खतरा महँगो छ फेरि हाम्रो सफारी। यो दुबई आएपछि साइकल चलाउनु चाहिँ मजाले जान्ने हो, यस्तो मजाले जाने हो कि एउटा हात छोडेर पनि चलाउन सक्छु मैले। हेर्नु त ल, आमा मजा आउँछ हौ। फेरि त्यही बिल्डिङमा आउनु पऱ्यो। मान्छे सुतिसक्यो होला के होला। दिदीलाई फेरि ओनियन रिङ्स खानु परिरहेछ, ओनियन रिङ्स रातिको 3 बजे। ओनियन रिङ्स नखाइ त मलाई हुँदैन भने होला क्या, त्यही भएर त यसरी दुःख दिएँ नि मलाई। चाहिँ सानै उमेरमा चाहिँ यस्तो खाडीतिर, अब दुबईतिर, खाडीतिर दुबईतिर यताउता आउन लाग्नु भयो भनेदेखि विदेश भनौँ न, जहाँ पनि प्रेसर त प्रेसर भइहाल्छ। आउन लाग्नु भयो भनेदेखि तपाईँहरू चाहिँ अलिकति उमेर पुगेपछि होइन, त्यो 25-26 कटेपछि पछि उमेर भ्याइँदैन यताउता भन्ने होइन क्या। आफू पहिला ठिक भइसकेपछि सबै कुरा ठिक हुने हो। तपाईँहरूको चाहिँ कस्तो हुन्छ भने यहाँ प्रेसर वाइल्ड हुन्छ के, प्रेसर वाइल्ड हुन्छ। कसैले अब केही भन्यो भनेदेखि नि रिस उठ्ने यताउता हुने मान्छेहरू त झन् कामै छैन। खप्न सक्ने, अर्काले भनेअनुसार उसँग कसरी बोल्ने कसरी नबोल्ने, के कुरा बोल्ने के नबोल्ने, यो कुराहरू चाहिँ सबै थाहा हुनुपर्दो रहेछ कि यहाँ चाहिँ। मैले चाहिँ धेरै दुःख पाएँ कि म विदेश जाने भन्ने मात्रै भयो क्या मलाई चाहिँ। विदेश जाने, विदेश गएपछि सबै ठिक हुन्छ भन्ने भयो। त्यहाँको नलेज आइडिया केही पनि थाहा थिएन मलाई चाहिँ पहिला आउने बेला चाहिँ। पुरा मैले गल्ती गरेँ, कति कुरा मैले बिगारेँ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अलिकति उमेर तपाईँहरूको बढेपछि, अलिकति उमेर भइसकेपछि चाहिँ विदेश छिर्नु क्या। उमेर भइसकेपछि कस्तो हुन्छ, सोच पनि ठुलै हुन्छ क्या। सानो सानो बच्चा जस्तो सोच बोकेर बच्चा जस्तो यताउता गरेर छिर्नु भने यहाँ कि कसैले लन्ठ्याङ मन्ठ्याङ बनाइदिन्छ, फकाइदिन्छ, पठाइदिन्छ, कि कसैले ए लालच लोभ लालच देखाएर फसाइदिन्छ कि। त्यही भएर चाहिँ आउने बेला चाहिँ सोचेर आउनुपर्छ क्या। म त विदेश आउनलाई नि आवारा हो, आवारा। म त मेरो जसरी त कोही आउनै पर्दैन। म त हावा पारेर हिँड्थेँ, बस्नै मन लागेन। जहाँ गए पनि कहिले जाने विदेश, के गर्ने के, अब फलानाले यति कमाए उति कमाए, त्यो सहन नसकेर म खप्न नसकेर टुई टुई हिँडाइ। ल गाइस, कामसाम सकाएर रुमतिर हिँड्यो। ठ्याक्क काम पनि सकियो, यस्तो आनन्द लाग्छ फेरि कामसाम सकिएपछि खुसी भन्नै पर्दैन, त्यो त भयङ्कर खुसी लाग्छ। खानासाना बोकेर टक्क। ल गाइस, रुमसुममा आएर रेडी भएर फेरि जिमतिर हिँड्ने हो। म फेरि भयङ्कर जाँगरिलो मान्छे के, भयङ्कर जाँगरिलो मान्छे, दुःख पाइँदैन भन्छ, मैले चाहिँ दुःख धेरै पाइछु। सो गाइस, अब जिम सिम पनि आइयो होइन। हमारा दोस्त देखो इधर क्या कर रहा है, देखो अभी बड़ी चैंपियन में जाने वाला है। देखो दोस्त ऐसा है, ये इधर आओ भाई, थोड़ा बात करेगा। कहाँ से?
मैं पाकिस्तान से भैया।
पाकिस्तान से। क्या करता है इधर?
हाँ। मैं इधर जॉब करता है भाई।
कैसा जॉब? इधर मत देखो तुम, टेढ़ा आके से इधर मत देखो, मुझे देखो क्या करता है इधर?
मैं भाई इधर अपना फूड का काम करता है।
फूड का काम? कौन सा फूड? तुम फूड बेचता है?
हाँ।
फूड बेचता है तुम?
फूड बेचता नहीं है भाई।
तुम क्या करता है?
भाई राइडर है, राइडर हूँ मैं, राइडर।
देखो राइडर, मुझसे भी छोटा है, राइडर है।
हाँ देखो।
कितना कमाता है महीने का?
शुक्र मालिक का, बन जाता है।
3500।
3000।
ज्यादा कम पे लिया, अभी तक 2000 बोल रहा था।
भाई पंप।
पंप पंप। ए जिम सिम सकाएर निस्क्यो। आज अलिक ढिलै भयो। त्यही पाकिस्तानी भैयासँग गफसफ हानेर बस्यो। नयाँ मान्छे, म पनि एक्लै, कोसँग बोल्ने कोसँग नबोल्ने, म औडा भएर बसेको मान्छे, त्यसलाई भेट्यो। त्यो अलिकति यसो मिल्ने खालकै रहेछ। साथी साथी भन्यो, अब भाइ भाइ भन्यो, बोल्यो, गफसफ गरियो। उता बस्ने रहेछ, त्यो उता गयो, म यता आएँ। अहिले अलिकति ढिलै भयो। यो भोलि चाहिँ जिम पनि छुट्टी छ फेरि, शनिबार चाहिँ छुट्टी, ब्रेक रे, अब रेस्ट गर्ने भन्छ। अब मलाई चाहिँ रेस्ट नभए पनि हुन्छ। कहाँ जानु के गर्नुहुन्छ, कहाँ जानु के गर्नुहुन्छ। अब जिम भएदेखि त यसो अब सलाम अलैकुम। जिम भएदेखि त अब यसो जिम सिम गरिन्छ। अब हेरौँ अब भोलि कहाँ यताउता कतैतिर गइन्छ होला। दाइ हुनुहुन्छ, दाइसँग कतै यसो गइन्छ होला, हेरौँ, हेर्दै जाउँ के हुन्छ। अब रुम पुग्न लाग्यो आज। अब खासै त्यस्तो केही छैन, दिनकै 2 घन्टा 3 घन्टा सुत्नै पाउँदैन क्या। 2 घन्टा 3 घन्टा 4 घन्टा भन्दा सुत्नै पाइँदैन। त्यो मान्छे घुरेरै सुत्न सकिँदैन, त्यो घुरिदिन्छ। अनि मलाई त अलिकति छसरक्क केही भएपछि निन्द्रै लाउँदैन क्या, यस्तो घुरिदिन्छ नि फेरि बुढाहरू नाकमै त्यो ठेडी हाले जस्तो, एउटा नाकमा ठेडी हाले एउटा नाकमा छोडे जस्तो ट्वार ट्वार पारिदिन्छ, भ्यागुतो गराए जस्तो, सुत्नै दिँदैन। अनि सुत्नै सकिँदैन क्या राम्रोसित। अब गएर नुहाइधुवाइ गरेर सुत्छु। ल आजलाई चाहिँ भ्लग यहीँ टुङ्गाइदिएँ मैले। ल है त, नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भनेदेखि हेरिराख्नु। 3 दिन भयो आज भ्लग बनाउनु थालेँ, 3 दिनमा अब टक्क हुन्छ, गर्छु। कतिसम्म म गर्न सक्छु त्यतिसम्म म गर्छु, दुःख गर्छु, मेहनत गर्छु। तपाईँहरूले सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै हानिदिनु होला। Bye bye.